नमस्कार, म आरबी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। आइपिओ अपडेट्स शुक्रबारको दिन आइपिओसँग रिलेटेड भएका केही जानकारीहरू, साथै आज मसँग आइपिओसँग मात्रै रिलेटेड नभएर ब्याङ्कसँग पनि रिलेटेड केही एउटा सानो इन्फर्मेसन छ। ब्याङ्कहरूले ब्याज रेट बढाउने भएका छन् असोज 1 गते अथवा आजदेखि। कुन ब्याङ्कको कस्तो छ के छ हल्का केही एक दुई चारवटा ब्याङ्कहरूको म दिनेछु, जसले गर्दा तपाईँ हामीलाई आइडिया हुन्छ र एउटा लिङ्क राखिदिनेछु डिस्क्रिप्सनमा जहाँनिर डिटेलमा ब्याङ्कहरूको ब्याज दर। त्योभन्दा पहिला चाहिँ मसँग दुईवटा जानकारी, एउटा त तपाईँलाई थाहा भइसक्यो, अर्को पनि थाहा त भइसक्यो होला, तर त्यो एउटा चाहिँ आइपिओ भर्नु भएको थियो भने आइपिओ पऱ्यो या परेन बाँडफाँड भइसकेको छ तेह्रथुम पावर कम्पनीको, जुन हामीले अघिल्लो हप्ता कुराकानी गरेका थियौँ। तेह्रथुम पावर कम्पनीले आइपिओ बाँडफाँड गरेको छ, अघिल्लोभन्दा अघिल्लो हप्ता सायद त्यो भरिएको थियो भनेदेखि अहिले बाँडफाँड गरियो। तपाईँले iporesult.cdsc.com.np मा गएर हेर्न सक्नुहुन्छ। हामीले धेरैचोटि भनिसकेका छौँ कसरी हेर्न सकिन्छ भनेर। यसको आइपिओमा मागेको भन्दा 39.34 गुणा बढीको आवेदन परेको थियो, जसमा 8,820 जनाको त आवेदन रद्द पनि भयो भने यो रद्द हुँदाखेरि 23,46,627 जनाले गोला प्रथामा भाग लिन पाएका थिए। जसअनुसार गोला प्रथाबाट 74,400 जनाले 10 किताको दरले सेयर पाए। 22,81,047 जनाको चाहिँ आवेदन अथवा उहाँहरूको चाहिँ हात खाली गयो तेह्रथुम पावर कम्पनीको। सधैँ जस्तै आज पनि कमेन्टमा लेख्न सक्नुहुन्छ तपाईँको पकेट भरियो कि हात खाली भयो। अब असोज 6 गतेदेखि अर्को एउटा कम्पनीको आइपिओ निष्कासन हुँदैछ। त्यो जानकारी दिनुभन्दा पहिला अलिकति थोरै विज्ञापन पनि गरिहालौँ। यो मेरो कार्यक्रमलाई यो सपोर्ट गर्ने संस्था world success consulting and training centre, जहाँबाट हामी प्रदेशमा रहने साथीहरूलाई पनि सपोर्ट होस् भन्ने हिसाबले आइपिओ भर्नको लागि ब्याङ्क अकाउन्ट खोल्न, डिम्याट अकाउन्ट खोल्नदेखि लिएर हरेक चिजको लागि डकुमेन्टेसन सपोर्ट र तपाईँलाई ट्रेनिङ प्रोभाइड गर्छौँ। किनभने पहिला त जान्नु पऱ्यो नि त यो कसरी गर्ने हो, के हो, यो सेयर भनेको के हो, यो आइपिओ भनेको के हो भन्ने यस्ता सिम्पल चिजहरू, जब इन्भेस्टमेन्टको कुरा हो यो simple investment, personal financial management. Investment भन्नाले ठुलो चिज मात्रै इन्भेस्टमेन्ट हुँदैन। म सधैँ त्यही भन्ने गर्छु। त्यो भनेको एउटा नलेज हो, त्यो भनेको एउटा हामीले सिक्नुपर्ने जान्नुपर्ने चिज हो। आज हामी सानो लेभलमा कमाउँछौँ होला, भोलि कुनै दिन हामी ठुलो लेभलमा कमाउने बन्नु छ या बन्दाखेरि पनि त्यो एउटा नलेजले काम गर्छ। त्यसैले त्यो चाहिँ हामीले उपलब्ध गराउँछौँ। पर्सनल फाइनेन्सियल म्यानेजमेन्टको एउटा ट्रेनिङ हुन्छ, साथै बेसिक्स अफ सेयर मार्केट इन्भेस्टमेन्टको अर्को ट्रेनिङ हुन्छ अनि डकुमेन्टेसन सपोर्ट हुन्छ। यो चाहिँ स्पेसली विदेशमा रहने साथीहरूको लागि। र यदि तपाईँ आइपिओ भरिरहनु भएको छ, आइपिओ परेकै छैन, अब सेकेन्डरी मार्केटमा सस्तो सस्तो सेयरहरू त बिस्तारै मार्केट घट्ने क्रममै छ, अझ सस्तो सस्तो मार्केट सेयर पाउँदाखेरि लिएर राखौँ न त भन्नुहुन्छ, अथवा तपाईँसँग परेको सेयर तपाईँलाई बेच्न चाहनुहुन्छ भने सेकेन्डरी मार्केट पनि चाहिन्छ, जहाँनिर तपाईँलाई ब्रोकरको अकाउन्ट खोल्नेदेखि लिएर अनलाइन सिस्टम चलाउनेदेखि लिएर सबै चिज जान्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। त्यो पनि हामीले एउटा ट्रेनिङ र डकुमेन्टेसन सपोर्ट गर्छौँ, त्यसको लागि पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर मेन कुरो चाहिँ के हो भने कतिपय चिजहरू चाहिँ हामीले युट्युबबाटै अथवा अन्त अन्त खोजी खोजी पनि भिडियोहरू भेटेर पनि जान्न सिक्न चाहिँ सक्छौँ डेफिनेटली पनि, तर त्यो अलिकति टाइम कन्ज्युमिङ हुनसक्छ, लामो समय लाग्न सक्छ अनि तपाईँले ठ्याक्क खोजेको इन्फर्मेसन त्यहाँ नहुन सक्छ। एउटा भिडियोमा खोज्नुहुन्छ फेरि अर्कोमा अर्कोमा अर्कोमा। तर यो ट्रेनिङमा चाहिँ के हुन्छ भने सिलसिलावार हुन्छ अनि त्यहाँबाट हामीलाई जति चाहिने हुन्छ त्यति हुन्छ होइन। त्यहाँ नमस्ते मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला हेर्नुहोला पनि भनेर भनिँदैन। हामीले छोटो समयमा धेरै इन्फर्मेसन दिने उद्देश्य हुन्छ ट्रेनिङमा। त्यसैले ल हेर्नुहोस्, यो फ्रीको भिडियो यो यहाँ त यत्रो विज्ञापन पनि गरेँ होइन, ट्रेनिङको भिडियोहरूमा यस्तो विज्ञापन हुँदैन, त्यो चाहिँ कुरो बुझौँ। असोज 6 गतेदेखि आउँदै गरेको आइपिओ साहस ऊर्जा लिमिटेडको हो, जसले केही दिन पहिला स्थानीयवासीको लागि आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। 100 रुपियाँ बराबरकै आइपिओ हो, 70 करोड रुपियाँको 70 लाख किता आइपिओ निष्कासन गर्दैछ सर्वसाधारणको लागि। कर्मचारी र म्युचुअल फन्डको लागि छुट्याइसकेपछि हाम्रो लागि अथवा हामी सर्वसाधारणको लागि 64,40,000 किता पर्न आउँछ, त्यति चाहिँ निष्कासन हुँदैछ। यो कम्तीमा 10 किता र बढीमा 10,50,000 कितासम्म आवेदन दिन पाइनेछ। इक्रा नेपालले यसलाई बीबी प्लसको रेटिङ दिएको छ, जसले चाहिँ आर्थिक क्षमता, भार क्षमता वहन गर्न सक्ने, राम्रो भन्ने वहन गर्न सक्ने भन्ने बुझाउँछ, अथवा एक हिसाबले सिधा भन्दा राम्रो कम्पनी भन्ने बुझाउँछ यसले चाहिँ यो रेटिङले, जुन रेटिङ एक वर्षसम्मको लागि मान्य हुन्छ। साहस ऊर्जा सोलुखुम्बुमा यसले बिजुली उत्पादन गरिरहेको छ, 86 मेगावाटको, यो निर्माणाधीन अवस्थामा छ। यहाँहरूले पनि आइपिओको लागि वेट गर्दै हुनुहुन्छ, पहिलोचोटि भर्ने पनि सुसारमा हुनुहुन्छ भने हामी आशा गर्छौँ तपाईँलाई यो आइपिओ पर्नेछ र परोस्। र अहिलेसम्म पनि डिम्याट अकाउन्ट पनि खोल्नु भएको छैन, आइपिओ हाल्ने सुरसार पनि छैन भने म चाहिँ के भन्छु भने अहिले विगत केही समयदेखि चाहिँ यो अलिकति हाइपमा थियो नि त हैन, मार्केट पनि त्यस्तै हाइपमा थियो, मार्केटमा सेकेन्डरी मार्केटमा ठुलो कारोबार हुँदै गर्दाखेरि जताततै यो सेयरको मात्रै चर्चा चल्दै गर्दा आइपिओ भर्ने, आइपिओमा डिम्याट अकाउन्ट खोल्ने मान्छेहरूको पनि एउटा हुइम चाहिँ बढ्यो। तर बिस्तारै बिस्तारै अब यो कम हुन पनि सक्छ र कम हुँदै गयो भने आइपिओ भर्ने मान्छेहरू पनि जसलाई पर्न छोड्छ उनीहरूले आइपिओ भर्नै छोडिदिन्छन्, हेर्नै छोड्छन्, न्युजै हेर्न छोड्छन्। त्यसपछि अब तपाईँ हामी जस्तो हार नमानिकन रेगुलर अप्लाई गर्ने मान्छेहरूलाई चाहिँ फेरि पर्छ। त्यसैले केही फरक परेन, आइपिओमा लस हुन्छ भन्ने नर्मल्ली हुँदैन, नर्मल्ली है फेरि हुँदैन, अहिलेको अवस्थामा चाहिँ हुँदैन। पछि फेरि के होला अथवा भविष्यमा के होला भन्ने कुरा अलग कुरा हो। तर आजको दिनमा चाहिँ तपाईँ जस्तो आइपिओमा तपाईँलाई पऱ्यो भने पर्दाको ओपन हुँदाको दिन 300-400 हुन्छ नर्मल्ली होइन, नभए पनि 2-4 दिन ट्रेडिङ हुँदाखेरि भइ नै हाल्छ। त्यही नै हो, असोज 6 गते आउँछ है, मेरो सेयरको थ्रुबाट भर्न सक्नुहुन्छ एकदम सजिलै। अब अलिकति कुराकानी गरौँ, आइपिओको अपडेटको कार्यक्रम हो र पनि अथवा भिडियो बनाउने गर्छु, तर पनि मलाई के लाग्यो भने यो सानो एउटा टपिक छ, यसलाई पनि समेटौँ जस्तो लाग्यो। ब्याङ्कहरूले ब्याजदर बढाएका छन्। ब्याजदर बढाउनुको मतलब तपाईँले सेभिङमा पैसा राख्नुहुन्छ अथवा फिक्स डिपोजिट सेभिङै भए तापनि त्यसमा पैसा राख्नुहुन्छ भने पनि तपाईँलाई अलिकति ब्याङ्कले बढी पैसा दिन्छन् र तपाईँ यदि लोन लिँदै हुनुहुन्छ भने पनि अब बढी ब्याज तपाईँलाई दिइसकेपछि लोन लिने मान्छेहरू छ भने बढी ब्याज उनीहरूले लिन्छन्। केही समय पहिला कोरोनाको कारणले गर्दा, पेन्डेमिकको कारणले गर्दा पैसा मार्केटमा ब्याङ्कसँग थियो, मार्केटमा धेरै थिएन। अब बिस्तारै कोरोना भाइरसको सङ्क्रमण कम हुँदै गयो, मार्केट चलायमान हुन थाल्यो, व्यापारहरू चल्न थाले भन्नाले व्यापारीले ब्याङ्कबाट पैसा निकालेर मार्केटमा लगाउन लागे। अनि अर्को एउटा स्पेसल्ली अब दसैँको बेला, दसैँमा अलिकति चहलपहल राम्रो हुन्छ, दसैँमा बिजनेस राम्रो हुन्छ, अनि अब कसैले इम्पोर्ट गर्ने हुन्छ अथवा कसैले सामानहरू किनेर राखेर बेच्ने हुन्छ व्यापारीहरू, उनीहरूले चाहिँ पैसा लिए मेरो ख्यालमा भन्दा नर्मल्ली त्यो हुन्छ। जसको कारणले गर्दा ब्याङ्कबाट अलिकति धेरै पैसा बाहिर जान थालेपछि ब्याङ्कहरूले पनि अब इन्ट्रेस्ट रेट पनि बढायो। यदि तपाईँ ब्याङ्कमा फिक्स सेभिङमा फिक्समा राख्नुहुन्छ अथवा नर्मल सेभिङमा पनि राख्नुहुन्छ भने अलिकति पैसाको रेट केही समयभन्दा अलिकति बढाएर अनाउन्स गरेका छन् विभिन्न ब्याङ्कहरूले। जस्तै प्राइममा 9.25 छ फिक्समा, मैले यो बिच पार्टीबाट लिएको यो इन्फर्मेसन चाहिँ, सानिमामा 9.61, नबिलमा 8.51, सिभिलमा 8.55, एनसिसीमा 9.26, कृषि विकासमा 8.60, ज्योति विकासमा 9.5। यो रेसियोमा चाहिँ अहिले अरू पनि छन्, टन्न ब्याङ्कहरू थिए, मैले जस्ट एउटा केही ब्याङ्कहरूको मात्रै नाम लिएँ। यसो भन्नुको मतलब तपाईँले कहाँ राख्नुहुन्छ अथवा तपाईँको कुन ब्याङ्कसँग काम गरिरहनु भएको छ, जहाँ तपाईँको अकाउन्ट छ अथवा कति पैसा छ तपाईँसँग, त्यो हेरेर गर्न सक्नुहुन्छ। कसले दिन्छ 10% ब्याज दर भनेर भन्नुहुन्छ साथीहरूले, 10% ब्याजमै पनि राख्यो भने हाम्रो पैसाले यति पैसा कमाउँछ भन्दाखेरि अब नर्मली 10%को हाराहारीमा पुगिसक्न लागेका छन् ब्याङ्कहरू। फाइनेन्सहरूले त 10% पनि दिन्छन् अथवा कोअपरेटिभहरूले त त्योभन्दा पनि धेरै दिन्छन्, तर रिस्कको फ्याक्टर पनि त्यस्तो त्यहाँनिर त्यस्तै नै हुन्छ। त्यसैले पैसाको सही व्यवस्थापन गर्नुपर्छ। सही व्यवस्थापन गर्नको लागि यस्ता सामान्य चिजहरू हुन् र पनि जान्नुपर्छ। मैले धेरै पैसा कमाउँदिनँ, मसँग धेरै पैसा छैन भनेर नजान्ने भन्ने होइन, जानिराख्नुपर्छ। पैसा कमाउनेतिर ध्यान दिने हो, भोलि पैसा कमाएपछि यस्ता चिजहरू बल्ल काम लाग्छ, ओहो अँ यो काम लाग्ने चिज रहेछ भन्ने थाहा हुन्छ। र फेरि यस्ता चिजले चाहिँ हेल्प पनि गर्छ हामीलाई पैसा कमाउनुको लागि, बचाउनुको लागि, इन्भेस्ट गर्नको लागि, सही तरिकाले म्यानेज गर्नको लागि। आजको लागि यति नै गरौँ होला, घन्चागोल भयो होला जस्तो लाग्छ। कतिपय साथीहरूले एउटै भिडियोमा कति चिजहरू समेटेको भन्नुहुन्छ। छोटो भिडियोमा धेरै इन्फर्मेसन दिउँ भन्ने मेरो चाहना हो। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। भिडियोमा तपाईँले अनुभव पनि गर्नुभयो होला, स्वास्थ्य स्थिति त्यति फन्टास्टिक नभएको कारणले गर्दाखेरि अलि स्लो स्लो पाराको आयो होला भिडियो, बिचमा ग्याप पनि भयो केही समय। हेरिदिनु भएको thank you so much. यहाँहरूको मायाको सधैँभरि खाँचो छ। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।